आज सनातन धर्मावलम्बीहरूको अति नै पवित्र र महत्त्वपूर्ण दिन, भगवान शङ्करको, भगवान शिवजीको आज विशेष दिन, प्रिय दिन मानिन्छ। आजको दिनलाई शिवरात्रि, दिनको भन्दा पनि विशेष गरेर रातको महत्त्व भएको दिन हो। सनातन धर्ममा रातका महत्त्व भएका पर्वहरू अन्य पनि छन्, जस्तो लक्ष्मी पूजाको दिनलाई पनि सुखरात्रि भनेर मनाइन्छ, त्यो पनि रातकै समयको महत्त्व हो। र त्यसका साथसाथै भगवान श्रीकृष्ण जन्मिने समयमा उहाँले सम्पूर्णलाई मोहित गर्नुभएको हुनाले त्यसलाई मोहरात्रि पनि भनिन्छ, त्यो पनि अति नै महत्त्वपूर्ण दिन मानिन्छ। र कालरात्रि, नवरात्रको समयमा कालरात्रि भगवतीको पूजा गर्ने गरिन्छ रातिकै समयमा, त्यो पनि अति नै विशेष महत्त्वपूर्ण दिन मानिन्छ। र साथसाथै यति मात्र नभएर भगवती दुर्गाको उपासना गर्ने वर्षमा चारवटा नवरात्रिहरू नै पर्दछन्। वासन्तिक नवरात्रि चैते दशैं हामी मनाउँदछौँ, यो अति नै महत्त्वपूर्ण रातकै समयको विशेष साधनाका समय हुन्। त्यसगरी शारदीय नवरात्र हामी ठुलो दशैं भनेर, बडा दशैं भनेर जुन असोजमा मनाउँछौँ, यो रातकै विशेष महत्त्व रहेको अवधि हो। र साथसाथै अन्य दुईवटा गुप्त नवरात्रिहरू पनि हुन्छन्, जुन अषाढ शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्मका र त्यसै गरी माघ शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्मको यी दुईटा गुप्त नवरात्र रहन्छन्। यी पनि अति नै पुण्यदायी र अत्यन्त परम पवित्र, विशेष गरेर शक्तिको सञ्चय गर्नको लागि महत्त्वपूर्ण दिन मानिन्छ। भगवान शिवजीलाई त सृष्टिको आदिम कालदेखि नै अथवा सृष्टि नै भगवान शङ्करजीकै इच्छा अनुसार हुन्छ भनेर हाम्रा पुराणहरूले, वेदादि शास्त्रहरूले भनेका छन्। भगवान शङ्करजी यो सारा संसारको शासन गर्नुहुन्छ, तर कुनैमा पनि उहाँको स्पृहा छैन। यत्र सारा संसारको सृष्टि गरेर पनि भगवान शङ्करजी सब कुरालाई त्याग्नुहुन्छ। उहाँले खरानी घस्नु भएको छ, बाघको छाला ओढ्नु भएको छ, हामी पुराणहरूमा पनि सुन्न पाउँदछौँ। हिमालयमा बस्नुहुन्छ भगवान शङ्करजीका कुनै पनि शृङ्गारिक विशेषमा भगवानको चाहनै छैन। तर लोकलाई पर्दाखेरि भगवान शङ्करजीले समुद्र मन्थन गर्दा प्रकट भएको कालकुट विषलाई पनि उहाँले पिइदिनु भयो। लोक कल्याणका लागि भगवान शङ्करजी जस्तो सुकै त्याग पनि गर्न सक्नुहुन्छ, आफ्नो लागि भनेर भगवान शङ्करजीले केही पनि गर्नुभएको देखिँदैन। हामीले भर्खर स्वस्थानीका कथाहरू पनि सुनिसकेका छौँ माघ महिनामा। यो कथा प्रसङ्गहरू अनुसारले पनि हेर्ने हो भने भगवान शङ्करजीको विवाह हुँदा भगवान शङ्करजीलाई हिमालय पर्वतले सोधे, तपाईँको गोत्र के हो? कसैले पनि उत्तर दिनै सकेन, किनभने भगवान शङ्करजीको त न जन्म हुन्छ न मृत्यु हुन्छ, न कुनै विरासत छुट्टै फलानु भनेर चिनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि भगवान शङ्करजी त आदि पुरुष नै हुनुहुन्छ। उहाँको नाम नै ईश्वर, ईशान सर्वविद्यानाम ईश्वर सर्वभूतानाम ब्रह्माधिपतिर ब्रह्मणोधिपतिर ब्रह्मा भनेर चाहिँ यसरी हाम्रा शास्त्रहरूमा बताएका छन्। भगवान शङ्करजी असाध्यै शान्त स्वभावको हुनुहुन्छ। हाम्रा शास्त्रहरूले भगवानको बारेमा धेरै वर्णनहरू पनि गरेका छन्। ती सम्पूर्ण कुरा हुँदै हुँदै पनि भगवान शङ्करजी यति दयालु हुनुहुन्छ, यति दयालु हुनुहुन्छ, जसको नामै आशुतोष, आशु अर्थात् सबैभन्दा छिट्टो प्रसन्न हुने भगवान शङ्करजीको प्रसन्न बनाएर धेरैले राम्रा वरदानहरू पाएका कुराहरू हामी पुराणहरूमा सुन्न पाउँदछौँ। हामी रावणको बारेमा पनि सुन्दछौँ। रावण असाध्यै विद्वान थिए, उच्च कुलका थिए। भगवान शङ्करजीको गएर उपासना गरे। हामी शिवताण्डव स्तोत्र आज निकै महत्त्वका साथ गाउने गर्दछौँ। जटाटवी गलज्वल प्रवाह पावितस्थले, यी जुन स्तोत्रहरू छन् रावणले रचना गरेर भगवान शङ्करजीलाई प्रसन्न बनाएका हुन्। भगवान शङ्करजी अरू कसैको दुःख देख्नै सक्नुहुन्न, अरूलाई आफ्नो सर्वस्व दिनुहुन्छ। भगवान शङ्करजीले क्षीण भएको चन्द्रमालाई आफ्नो शिरमा धारण गर्नुभयो, तिमीलाई कसैको सहारा छैन भने तिम्रो लागि म छु। हामी भूत प्रेत पिशाच आदिका कुराहरूलाई हामी नराम्रो तत्त्व भनेर मान्दछौँ, तर भगवान शङ्करजीले उनीहरूलाई नै आफ्नो गण बनाउनु भएको छ। यति धेरै उदारता, यति धेरै दयालुपना, यति धेरै शान्त स्वभावको र यति धेरै कृपालुताहरू को हुन सक्दछ, जसको नाम है सम करोतो इति शङ्कर, जसको चाहना नै, जसको सम्पूर्ण प्रयोजन नै सबैको प्राणीको कल्याणका लागि नै रहेको छ। यस्तो भगवान शङ्करजीको आज पावन दिन हो। विशेष गरेर पशुपतिनाथ भगवानको आज विशेष उपासना गरिने दिन हो। आज असाध्यै ठुलो मेलाहरू लाग्दछन्। यो शिवरात्रि किन यति महत्त्वपूर्ण रह्यो त यहाँहरूलाई पनि पक्कै पनि जिज्ञासा रहेको छ।
भगवान शङ्करजीको ज्योतिर्लिङ्ग प्रकट भएको दिन मानिन्छ आजको दिनलाई। अक्षय तृतीयामा भगवान शिवजी र माता पार्वतीको बीच विवाह सम्पन्न भएको मानिन्छ र यो समय चाहिँ शिवरात्रिको दिन चाहिँ भगवान शङ्करजीको ज्योतिर्लिङ्ग प्रकट भएको हो। एकपटक के भएछ भने शिवपुराणको कथा प्रसङ्ग अनुसार ब्रह्मा र विष्णु दुवैबीच एक आपसमा विवाद भएछ। ब्रह्माको धाममा भगवान विष्णु जानुभएछ। भगवान विष्णुले ब्रह्माले भन्छ, ओहो विष्णु आयो, आऊ बाबु आओ भनेर बोलाउनु भएछ। पुराणको कथा यस्तो छ। भगवान विष्णुले भन्नुभयो, मलाई बाबु यो सारा संसार त मेरै अधीनमा छ, सर्वम विष्णुमयम जगत, सबै विष्णुकै अधीनमा छ, मलाई के भनेको यस्तो बाबु, तिमीले हेर यो केटाकेटी पारा गर्नुहुन्न। भगवान विष्णुले भन्नुभएछ, ब्रह्माले भन्नु, यो सारा संसारको सृष्टि गर्ने नै सृष्टिकर्ता म हुँ, ब्रह्मा हुँ। एकअर्काबीच विवाद हुन्छ, को ठुलो। विवादले उग्र रूप लिँदै गयो, दुईजना बीच घमासान युद्ध हुन लागेछ। घमासान युद्ध हुन लागेको देखेर भगवान शङ्करजीलाई कृपा लागेछ। उनीहरूका त्यो अवस्था देखेर भगवान शङ्करजी दुईटा लडिरहेको ठाउँमा, ब्रह्मा र विष्णु लडिरहेको ठाउँमा बीचमा प्रकट हुनुभएको छ, विशाल खम्बाको आकार लिएर। ती दुवैको अभिमानलाई नाश गर्नको लागि। आश्चर्य भयो, यो के कुरा आयो, यस्तो प्रकट भयो, यो के हो? दुवैजना गफन थाले। त्यसपछि हामीभन्दा पनि पर कोही छ, त्यस कारणले कोही ठुलो छ कि अथवा हामी नै ठुलो हौँ? दुईजना बीच सरसल्लाह भएछ, ब्रह्मा र विष्णु बीच। यसको जसले फेद या टुप्पो जसले पत्ता लगाउन सक्दछ त्यही नै सबैभन्दा ठुलो हो। ल, त्यसपछि ब्रह्माजी हाँसको रूप लिएर त्यो खम्बाको म टुप्पो पत्ता लगाउँछु भनेर माथितिर जानुभयो र भगवान विष्णु वराहको अवतार लिएर त्यो खम्बाको फेद पत्ता लगाउँछु भनेर तलतिर जानुभयो। कयौँ वर्षहरू बिते, हजारौँ वर्ष बिते, न फेद पत्ता लाग्यो न टुप्पो नै पत्ता लाग्यो, त्यति विशाल रह्यो। जाँदा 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 पार लाग्नै सकेन, भगवान विष्णु फर्केर आउनुभयो सकेन भनेर। ब्रह्माजीले बिचमा केतकी एउटा फुल कसैबाट चढेर आइरहेको थिएन, कहाँबाट आएको, यो त धेरै विशाल छ, म त यसको धेरै माथिबाट आएको हुँ, अब त लगभग लगभग धेरै भूभाग यसको भाग कटिसक्यो, अब त भेटिनै लाग्यो होला। यता ब्रह्माजी जानुभएको नि कैयौँ वर्ष बितिसक्यो, अह छैन यस्तो। र साथसाथै गाईलाई पनि भेट्नुभयो, ब्रह्माजीले झुटो साक्षी राख्नुभयो, गाई र केतकी फुललाई मैले यसको टुप्पो भेट्यो भनेर तिमीहरूले भनिदियो भने म तिमीहरूका लागि विशेष केही व्यवस्था गर्छु। आएर गाई र केतकी फुलले विष्णुको अगाडि ब्रह्माले भेटेका हुन् यसको टुप्पो भनेर झुटो साक्षी बसिदिए। भगवान् विष्णुले भन्नुभयो, पक्का अब भेट्नुभएको हामीले वचनअनुसारले म मान्छु, तपाईँ नै सर्वश्रेष्ठ हुनुहुन्छ। भगवान् शङ्करजीलाई यो कुरा सही भएन, यहाँ कपट भइरहेको छ, यहाँ छल भइरहेको छ। भगवान् शङ्करजीलाई त्यो मन पर्दैन। भगवान् शङ्करजी त्यहीँ प्रकट हुनुभयो, ज्योतिर्लिङ्गको स्वरूपबाट नै स्वतः प्रकट हुनुभयो। भगवान् शङ्करजीले भन्नुभयो, यो कपटपूर्ण व्यवहार गरेको हुनाले ब्रह्माको आजदेखि उपरान्त कसैले पनि पूजाआजा गर्ने छैनन्, ब्रह्माका मन्दिरहरू पनि बन्ने छैनन्। त्यस कारणले हामी जति भगवान् विष्णुको उपासना गर्छौँ त्यति ब्रह्माको मन्दिरहरू छैन। त्यस कारणले गर्दाखेरि हुने छैन भनेर उहाँले भगवान् शङ्करजीले भनिदिनु भयो। ब्रह्माजी अत्यन्त आफ्नो मूर्खता र आफ्नो त्यो अज्ञानतालाई देखेर एकदम प्रायश्चित्त गर्दै भगवान्सँग शरण पर्नुभयो। भगवान्ले भन्नुभयो, ठिक छ, श्राप त दिइसकेँ, तर तिमीलाई यज्ञ यागादि कर्म गर्दा चाहिँ तिमी नै प्रधान हुनेछौ, ब्रह्माको स्थापना गर्नुपर्नेछ। त्यसरी भगवान् शङ्करजीले वरदान दिनुभएको छ। र आज तिमीहरूको कारणले मेरो यो ज्योतिर्लिङ्ग प्रकट भएको दिन हुनाले यो शिवरात्रि भनेर जगतमा प्रसिद्ध हुनेछ र यो मेरो लागि अति नै प्रिय तिथि हुनेछ, अति नै प्रिय दिन हुनेछ। जसले यस दिनमा मेरो उपासना गर्दछ म उसलाई सम्पूर्ण सर्वस्व प्रदान गर्दछु भनेर भगवान् शङ्करजीले भन्नुभएको।